तपाईहरुले अहिले भनिराख्नु भएको कुरा हामीले पनि भन्दै आएको कुरा हो। तीनजना बुढा नेताहरू हटाउनुपर्छ, यिनीहरूबाट चल्दैन। म त मेरो पार्टीको सभापतिसँग अस्ति भर्खर अब तपाईँले देशको प्रधानमन्त्री हुनु हुँदैन भनेर दलको नेता लडेको हो, तर मैले सकिनँ, नम्बर्स पुगेन। यही अहिले भर्खर ओलीको सरकार बन्दै गर्दाखेरि मन्त्री बन्नुपर्छ भनेको, म मन्त्री बन्दिनँ, तपाईँको गभर्मेन्टलाई सहयोग गर्छु, किन गभर्मेन्टले काम गर्नुपर्छ। मैले संयन्त्रमा बसेर काम पनि गरेको, सुरुमा केही कुराहरूको चेन्ज ल्याउन खोजेको पनि, किनकि चेन्ज यति चाँडो चाहिएको छ, मानिसहरू यति धेरै रिसाएको छ, हामीले काम गरेन भने हुँदैन भनेको। तर एकपछि अर्को नराम्रो काम गरेको छ, नगर भन्दा भन्दै कुलमान घिसिङ नहटाउँ, सबै कामहरूमा काङ्ग्रेस एमाले भनेर खराब काम गर्ने मान्छेलाई नजगाउँ, जसले गल्ती गर्यो त्यसलाई दण्ड दिने बनाऊँ, युनिभर्सिटीमा भागभन्डा नगरौँ, अख्तियारको कानुन पार्लियामेन्टमा नअड्काऊँ, केही न केही त गरौँ, केही न केही गरेर अलिकति त हुँदैछ भने चित्त बुझाउँ। हामीले भनेको कुरा गराउन सकेन, मैले त्यो संयन्त्र पनि छाडिदिएँ, बाहिर बसेर दबाब बढाउन सकिन्छ कि भनेर, तर सकिएन। मलाई के कुरामा तपाईँहरूलाई बताउनु छ भने तपाईँले जे सोचिराख्नु भएको ती कुराहरू भित्र लडिरहेको, हामी पार्टीको संरचनाभित्र लडिरहेको, पार्लियामेन्टभित्र लडिरहेको, चित्त बुझाएको होइन, कहिले सरेन्डर पनि गरेको होइन, तर हाम्रो एफोर्ट पुगेन। मैले एक्सक्युज माग्न खोजेको होइन, हाम्रो एफोर्ट पुगेन। किन हाम्रो एफोर्ट पुगेको भए धेरै कुरा चेन्ज भएको हुन्थ्यो। मैले दलको नेता जितेको भए वा हामीले नेताहरू हटाउन सकेको भए वा अहिले गभर्मेन्टलाई राम्रो काम गराउन सकेको भए यही एक डेढ वर्षभित्रमा पनि धेरै कुरा बदलिन्थ्यो। हामीले नसकेकै हो।